Hello guys, welcome back to our YouTube channel. It's me Arpan Lems. एकदमै बिहानको एकदम गुड मर्निङ सेवा नमस्ते टास्डिले फ्याफुलो भन्न चाहन्छु। र आज भने चाहिँ फेरि पनि तपाईँहरू कहाँ मैले भिडियो लिकन आउँदैछु। It means म चाहिँ अब आजदेखि टुरिस्टहरू लगेर जाँदैछु गोचेला ट्र्याकको लागि। यहाँनिर चाहिँ अलरेडी गेस्टहरू पनि आइसक्नु भएको छ, उहाँहरू चाहिँ कलकत्ताबाट हुनुहुन्छ। र आज भने चाहिँ हामी फर्स्ट डे चाहिँ हामी स्याचेन बस्दैछौँ। हाम्रो घोडा गोरुहरू पनि सबै रेडी भइसक्यो र अब हामी जाँदैछौँ। कोथाइ जा रहा आज? कोथाइ?
साचेन।
साचेन जा, साचेन जा रहे हैं। ठिक ठिक। ल अहिले भने चाहिँ फिलहाल हामी पाखोला नेसनल पार्कको गेटमा पुगिसकेको छौँ। यहाँनिर गेस्टहरू पनि आउनुहुँदैछ, पछाडि आउनुहुँदैछ यहाँ पछाडि हो। अनि यहाँनिर चाहिँ वेदर चाहिँ राम्रो भएर चाहिँ आज चाहिँ राम्रो भयो अरूभन्दा पनि। टुरिस्टहरू पछाडि आउनु चाहिँ आउँदैछ। थाकेर अत्तो आज फर्स्ट डेमै स्याचेन पुग्नेवाला छ। अहिले यो छेरछेरे भन्ने जग्गामा छ। थाकेर उनीहरू पनि अत्तै भइरहेको छ बिचरा। तर तल प्लेन साइडदेखि यहाँ एल्टिट्युडमा आउनु निकै गाह्रो छ नि त। कहाँ हिमालयन सजिलो छैन। ल है आज भने चाहिँ स्याचेनदेखि चाहिँ हामी हिँडिसकेका छौँ। अहिले फिलहाल चाहिँ अब हामी यहाँ आधी बाटोमा निस्किसकेका छौँ। अनि पछाडि गेस्टहरू पनि आउनुहुँदैछ अनि उहाँहरू पनि हो एकदम खुसी आज जानुको लागि। अनि आज चाहिँ अलिकति चढाइ छ अनि उहाँहरूलाई पनि धेरै गाह्रो हुन्छ होला, तर भए पनि केही छैन, म बिस्तारै बिस्तारै लानेछु। हेर्दै गर्नु होला यो भिडियोलाई। आमा लु है, हाम्रो टप छ त आम्मामा। म गएको तपाईँ कहाँदेखि आउनुभएको?
म त अन्त छुक्कादेखि यस्तो त छ त ल।
ए ल
माथि युङ पुरा छ है।
ल हेर्नुहोस् न, अघि लन्च खाएर कुन चाहिँ टुरिस्टले हो बिचरा टिफिन बक्स छोडिरहेको रहेछ बाकिममा, अन्त ल्याइदिएको नि बिचरा। अब प्याक लन्च दिन प्रतिदिन हुन्छ ठुलो ग्रुपमा त। अनि टिफिन बक्स चाहिँ लगेर जाँदैछु। अब कसको सोध्नु पर्ने छ माथि गएर चाहिँ।
त्यसै फल्दैन है, पैसा कमाउनु साह्रो छ।
अँ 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 हो
सेरामना त्यसै फल्दैन ल गाइस। एकदमै भिरको टुप्पोमा, हिमालको टुप्पोमा, हिउँ गाडीमा मात्रै, चिसो जग्गामा मात्रै फल्दो रहेछ हो।
अँ
हामी चाहिँ टिपिसकेर जाँदैछौँ। ए हाम्रो यहाँ सेरामनाको बोट हो, सेरामनाको बोट हेर्नु पुरो मान्छे देख्छ र, तर पैसा ल्याउने यस्तै ल्याउँछ है पैसा चाहिँ ल, हेप्नु हुँदैन है पैसा ल्याउने चाहिँ।
अँ ना अँ अँ पोइ
ए मैले त एक झोला लिएर आएको छु।
ए
हैन?
अँ
हम लोग कितने से लेने वाला आदमी है ना, हम लोग बोलते हैं सेरामना का बोट, पैसा नहीं पड़ता हम लोग का। देखियो देखियो यस्तो हुन्छ हाम्रो चाहिँ ल कमाइ ल गाइस, ल है ल है ढुँडे।
सकेको चाहिँ उहाँले उहाँको टिफिन हो बिचरा, तर उहाँ यति ऊ माथिबाट आउनु भएको त यहाँसम्म ल्याउनु, मैले त तर बाखिमदेखि ल्याइदिएको। आपका नाम?
Thank you Pawan.
Pawan, okay. कर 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 हाँ कर कर बस कर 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 कर। हाँ भेरी गुड भेरी गुड।
कमरिया। आस्ते।
स्लो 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 करना है, ठीक है। हाँ, गराउनु हुँदैछ। मैले पनि अघि गराइसकेँ बिचरा है उहाँहरूलाई। अनि बिहानको एक्सर्साइज गराउनै पर्छ, किनभने गेस्टहरूको त्यो अलिकति पनि त्यो नसाहरू उयो भएको हुँदैन, एक्टिभ भएको हुँदैन, त्यही भएर चाहिँ मैले गराइदिएँ है। अनि उहाँहरूले पनि गराउनु हुँदैछ, सोल्जरको अब गराउनु हुँदैछ यहाँनिर चाहिँ। गेस्टहरू पनि मजाले गर्दैछ उहाँहरूले। टप भाइहरू छ है यता चाहिँ, हेर्नु नि त, ह्यान्डसम ह्यान्डसम भाइहरू, विशाल दावा टप टपहरू। आज भने चाहिँ म जौरी भन्ने जग्गामा पुगिसकेँ। अनि यहाँ काकीले सुपारी दिएर चौरी सुपारी खाएर हिँड्दैछु। अनि यहाँ काका काकी हुनुहुन्छ, तल्लोपट्टि दिदीहरू हुनुहुन्छ यो सानो घरमा चाहिँ। अनि यहाँनिर टेन्टहरू लागेको छ। अब टुरिस्टहरू चाहिँ अलिकति वर्कमा निकाल्नु भनेको, किनभने एक्लोमेटाइजेसन हुनु पऱ्यो नि त, त्यतिकै राख्नु मिल्दैन, सुतै राख्नु मिल्दैन, अनि वर्कमा हिँडिहाल्नुपर्छ, तब चाहिँ अलिक हेल्थ चाहिँ राम्रो रहन्छ। अनि माउन्टेनमा जो पनि आउनुहुन्छ है, यसो हिँडिहाल्यो भने मात्रै चाहिँ राम्रो हुन्छ, किनभने शरीर हेमोग्लोबिन सर्कुलेट राम्रो भएको छ भने त अभियसली है हेल्थ राम्रै हुन्छ। अनि एएमएसको पनि अलिकति कम्ती चान्सेस हुन्छ। त्यसो गर्दा चाहिँ यो पछाडि देख्नुहुँदैछ यो जौरी हट। क्यामेरामा चाहिँ त्यति राम्रो देखिरहेको छैन। मेरो बिहान भाइहरूले नि चिया बनाइरहेको छ, चिनी चिया बनाइरहेको छ। अब बिहानै उठ्नुपर्छ नि त यस्तोको लागि चाहिँ। एकदमै बिहानको एकदमै गुड मर्निङ भन्न चाहन्छु। र आज भने चाहिँ हामी जौरी टपमा आइपुगेका छौँ र यहाँनिर चाहिँ धेरै आइपुग्नु भएको छ। यहाँनिर हाम्रो आदरणीय हाम्रो दिपेश दाई पनि आउनु भएको छ, मेरो भाइ विशाल आउनु भएको छ। अनि यहाँनिर चाहिँ भाइ दावा हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ। अनि यहाँ पर गेस्टहरू हुनुहुन्छ। म चाहिँ अहिले फिलहाल चाहिँ एकदमै फेमस जौरी टपमा छु। अनि एकदमै तपाईँहरूलाई एकदमै बिहानीको गुड मर्निङ भन्न चाहन्छु।
अमरेंद्र हो, बाहुबली नहीं है।
अच्छा, आपका उमर?
77।
हो, 77मा पनि यहाँनिर जौरी टपमा चाहिँ आउनुपर्छ है। तर जसरी भए पनि उहाँहरू हेर्नुहोस् कस्तो आमा तलबाट आउनु भएको छ, हेर्नुहोस् त, तपाईँहरू पनि आउनुपर्छ है ल। एकदमै उहाँ चाहिँ एकदमै हिँडेको देख्दाखेरि चाहिँ मलाई अत्यन्तै खुसी लाग्यो, ताकि अब जवानहरू पनि त्यसरी नै हिँड्नुपर्छ क्या, यङ जेनेरेसनहरू झन् अझै एनर्जेटिक हुनुपर्छ। उहाँ त गाइस आज भने चाहिँ थाङसिङ भन्ने जग्गामा चाहिँ आइपुगेको छ। अनि यहाँनिर चाहिँ हाम्रो क्याम्प साइट यहाँनिर लागेको छ। अनि दादा एल्कना दादा पनि आइपुग्नु भएको छ। अनि यहाँ पछाडि चाहिँ मेरो ब्रदर पनि यहाँ पर हुनुहुन्छ, आदरणीय हाम्रो गोपाल दादा। उहाँ चाहिँ यहाँको के भनौँ अब यो हाम्रो यहाँनिर चाहिँ हेर्ने हेरविचार गर्ने। अनि यहाँ पछाडि चाहिँ हाम्रो क्लाइन्टहरू हुनुहुन्छ हो पर, उहाँहरू खुसी आज यहाँ आइपुगेर। अब भोलि चाहिँ हामी गोचला जाँदैछौँ, गोचला पास त्यहाँनिर मेन नै त्यहाँनिर जानुपर्नेछ। आप लोग को कैसा फील हो रहा है?
बहुत अच्छा, बहुत अच्छा,
बहुत बढ़िया, आउटस्ट्यान्डिङ।
बढ़िया बढ़िया,
हाँ, बहुत बढ़िया,
एकदम दामी दामी।
दामी दामी छ, दारुण।
दामी छ, एकदम दामी छ।
सो यहाँनिर चाहिँ आज चाहिँ धेरै मात्रामा चाहिँ यहाँनिर क्याम्प साइट लागिरहेको छ। टेन्टहरू पनि पुरा पिच भएको छ यहाँनिर देख्नुहुँदैछ। यसरी यो चाहिँ हिमालमा चाहिँ अब यसरी पिच गर्नुपर्छ। कति प्रायः चाहिँ रुममा बस्नुहुन्छ होइन। अब यहाँ पर चाहिँ वाटर सोर्स यहीँ पर छ नजदिककै। यहाँनिर यहाँ त उहिलेको फिल हुन्छ नि हौ, ठक्कै हो।
हजुर।
अँ how you feeling brother? आमा, ब्रदरको नाम के हो? नामसाहाङ। नामसाहाङ के हो? ए लिम्बू। पानी ठिक रहेछ? ओ हाम्रो ह्यान्डसम भाइ फेरि हो, उहाँ हो टप छ नि हो। अँ हिमालमा आएर चाहिँ कस्तो फिल हुँदो रहेछ भाइ? दामी। ए अब लु सकिगयो नि, मेहनत गर्नुपर्छ। आमा बाउले पनि त्यसै है तपाईँहरूलाई यत्रो ठुलो बनाएको चाहिँ यसरी नै हो नि हो, एक्सपिरियन्स भयो है तपाईँहरूलाई। म भोक लागिसक्यो आज बाद हिँड्दैन क्या हौ हाम्रो कुक साहबले। भोक लाग्यो त हौ दादा, ओ दादा भोक लाग्यो त हौ, लु छिटो न हौ, छिटो गरौँ न हौ, भोक लागिसक्यो हौ, छिटो न हौ। अँ यहाँ भने चाहिँ मेरो ग्रुपहरू पनि आइपुगिसकेको छ। अनि मेरो भाइहरू पनि यहाँनिर ह्यान्डसम ह्यान्डसम भाइहरू टक्कै। आमा मेरो भाइ विशाल अनि दावा हो। हेर्नु न केटाहरूको ग्लास चाहिँ ओप्पी छ हो। अनि यहाँ पछाडि चाहिँ क्लाइन्टहरू हो टक टक। मैले बिचरा ठेल्दै पनि ल्याएँ हो उसलाई चाहिँ बिचरा, किनभने धेरै गाह्रो परिरहेको थियो। अनि यहाँ चाहिँ आज चाहिँ ठिकैको जाडो रहेछ, त्यस्तो जाडो छैन सर। अनि एकदमै खुसी लाग्यो। ल फाइनली हामी चाहिँ गोचला भन्ने जग्गामा चाहिँ आइपुगेका छौँ। र त्यहाँ सँगसँगै हाम्रो सिक्किम डिडी ब्लगसँग पनि भेट भयो यहाँनिर। आम्बो ल है एकदम लो आ लो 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 कडा कडा छ लो लो हे अँ अँ लो कालिम्पोङबाट कहाँ कहाँबाट होइन।
साथीभाइ हो, अहिले हामी चाहिँ गोचेलामा छौँ अनि तपाईँहरू सबैजनाले उहाँको भ्लग हेर्नुहुन्छ होला। सो एकदमै इन्ट्रेस्टिङ भ्लगहरू बनाउनुहुन्छ, यसरी माउन्टेनको भ्लगहरू पनि उहाँले बनाउनुहुन्छ। अपडेट रहनुहोस् होइन, उहाँसँग स्टे ट्युन, तपाईँहरूले धेरै कुरा जान्न सक्नुहुन्छ। अनि यो ट्र्याकको विषयमा जान्नु चाहनुहुन्छ भने उहाँसँग कन्ट्याक्ट गर्नुहोला। He is very good guy.
Thank you very much.
मेरो दाजु हो।
हाम्रो मालिकसँग पनि भेटिसक्यो। उहाँको नाम चाहिँ ज्योतिष भन्छ।
नमस्ते सबैजनालाई।
अन्नपूर्ण जुको भ्यालीहरू गराउँछ उहाँले पनि। अनि उहाँलाई पनि एकदमै कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
नेपालको सबै ट्रेक।
सबै ट्र्याक गराउँछ अनि सिक्किममा पनि गराउँछ। अनि म पनि आउँदैछु, जान्छु पनि होइन। एकदमै धेरै माया छ दाजुलाई चाहिँ मेरोबाट।